28 अध्याय 7 को जुन पद फेरि पनि पढ्नुहोस् त।
तिमी सबै जातिहरूभन्दा
तिमी सबै जातिहरूभन्दा
बढी आशिषित हुनेछौ।
बढी आशिषित हुनेछौ।
तिमीहरूको बीचमा कुनै नर वा नारी बाँझो हुने छैनन्,
तिमीहरूको बीचमा कुनै नर वा के भन्छ नारी बाँझो हुने छैन
नारी, न त तिमीहरूका गाई बस्तुको बीचमा नै।
है। केही पनि त्यहाँ बाँझो हुँदैन। आशिष छ। जब आज्ञाकारितामा रह्यो, ध्यानसँग रह्यो भने प्रभुले अझै बढाउनुहुन्छ। तर हामी आशिष दिएर फेरि यशूरून जस्तै मोटायो भने चाहिँ बर्बाद हुन्छ फेरि है। यशूरून के गर्यो अरे? मोटाएर लात हान्यो भन्छ। हामीले आफ्नो स्वार्थको लागि केही पनि गर्दैन है प्रभुको घरमा है। आउनुहोस् त 22, 32 कि 31मा यही व्यवस्था प्रभुले दिनुहुन्छ कि फेरि त्यहाँ अझै प्रभुलाई वास्ता नगर्ने, प्रभुको सेवालाई हेलचक्राइ गर्ने हो, दाँत हान्यो भनेर भन्छ। 15 पद, 32 को व्यवस्था 32 15 पद।
तर यशूरून
तर यशूरून मोटो भयो, हजुर, लात हान्यो,
माटो भयो, मोटो भयो र लात हान्यो। तिमी मोटो हष्टपुष्ट
हजुर, तिमी मोटो हष्टपुष्ट
चर्बीदार भयो, चर्बीदार भयो।
चर्बीदार भयो, हजुर।
तब आफूलाई बनाउनुहुने परमेश्वरलाई त्यागेर
हेर्नुहोस् त, तब आफूलाई बनाउनु हुने परमेश्वरलाई त्यागेर
उसले आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो।
हेर्नुहोस् त, आफ्नो उद्धारको चट्टान उहाँलाई के गर्यो? तुच्छ ठान्यो है। हो, हामीसँग आज सबै कुरा होला, हो, जो परमेश्वरको आनन्द हो, जो आज्ञा हो, त्यसलाई उल्लङ्घन गरिरहेको छ, त्यो आशिषित हुँदैन। हो कि? र परमेश्वरले तपाईँलाई मलाई सहायता गरेका हुन्। त्यसै कारणले गर्दा संसारमा अरू कोही पनि छैन, प्रभु यीशु मात्रै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। यदि कोहीले अझै पनि चिन्न जान्नु भएको छैन भने, बुझ्नु भएको छैन भने, यो कुनै रीतिरिवाज होइन, व्यवस्था पुरा गर्ने पनि होइन, हगि एउटा साँचो उद्धार मुक्ति चाहिँ आज हामीले पाउनु अत्यन्तै आवश्यक छ है। साँचो उद्धारमा पाप थियो, कुन अवस्थामा थियौँ, आज हामीले गवाही दिँदा पनि त्यो हो। पहिला आफ्नो पुरानो जीवन कस्तो थियो, प्रभु पाएपछि कस्तो भयो, त्यो अँध्यारो र उज्यालोको।